6-8 महिना मात्रै अगाडि चाहिँ नि महाधिवेशन गरेर अहिले नै विशेष महाधिवेशनमा जानु चाहिँ उपयुक्त हुन्छ त?
होइन?
धेरै कुरा हुन्छ नि यसमा त।
नै अब महिनाको कुरा छोडिदिउँ, तर के हो त भन्दाखेरि पुरानाले छोड्ने र नयाँ ल्याउने हाम्रो विभिन्न प्रक्रिया छन्, सिस्टम छ हामीसित, विधानको प्रक्रिया छ क्या हामीसित, विधान छ नि। विधानको प्रक्रिया अनुसार चाहिँ कसो गर्दाखेरि ठिक हुन्छ, कसो गर्दा उचित हुन्छ, कसो गर्दा फाइदा हुन्छ, तर पुरानाले छोड्ने र नयाँ ल्याउने हुनुपर्छ। त्यो नयाँ ल्याउने भनेको चाहिँ डेडिकेटेड, अनेस्ट, इमान्दार होस्, देश जनताप्रति समर्पित होस् र क्वालिटी पनि राम्रो होस्।
तपाईँको भाषामा चाहिँ नि अब कसरी ल्याउने, को ल्याउने त्यो बेग्लै दोस्रो विषय भयो, त्यो सिस्टमले गर्छ।
त्यो सिस्टमले गर्छ,
तर
नयाँ आउनुपर्छ तलदेखि माथिसम्म। फेरि यो केन्द्रीय कमिटीमा मात्रै गरेर हुँदैन, अब वडामा पनि त्यही गर्नुपर्छ। वडा अधिवेशन नयाँ गर्नुपर्छ, जिल्ला अधिवेशन नयाँ गर्नुपर्छ, प्रदेश अधिवेशन गर्नुपर्छ। त्यसरी तलदेखि माथिसम्म रिफर्म नगरिकन टोटल रिफर्म, यो सामान्य रिफर्मबाट हुनेवाला छैन, टोटल रिफर्म गर्नुपर्छ। यसको समीक्षा गर्नुपर्छ कि हामीले
एउटा अमुक व्यक्तिलाई परिवर्तन गरेर मात्रै चाहिँ नि हुँदैन।
हुँदैन ल है, यहाँ हुँदैन।
यो कुरा चाहिँ नि यो महत्त्वपूर्ण।
एउटा अमुक व्यक्तिलाई मात्रै हटाएर ठ्याक्क अर्को ल्याएर केही हुनेवाला छैन।